नमस्कार, जय शम्भो। आजको राशिफलमा स्वागत छ। म अमृता भण्डारी। आज मिति 2083 साल वैशाख 6 गते आइतबार। सुरु गरौँ मेष राशिबाट। मन परेको मानिसबाट विलासी उपहार प्राप्त हुनेछ। लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सहमति जुट्नेछ। अध्ययनमा मन जाने तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न सकिनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी हुनेछ। व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। वंशवृद्धिको योग छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। अब पालो वृष राशिको। सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। घर जग्गा तथा माटोसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। आमा वा आफन्तसँग टाढिएर टाढाको यात्रा हुँदा मन खिन्न हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुन सक्छ। प्रविधिको प्रयोग गरी आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। अब पालो मिथुन राशिको। उद्योग, सेयर बजार तथा व्यापारमा आज लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ तथा आफन्तहरू खुसी हुनेछन्। विवाह तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। प्रेममा नजिक हुने समय छ। अब पालो कर्कट राशिको। बोलीको प्रभाव बढ्ने हुनाले काउन्सेलिङ तथा मोटिभेसन क्षेत्रमा समय खर्चिनेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। स्रोत साधन जुट्नाले व्यापार तथा सेयर बजारमा लगानी बढाउन सकिनेछ। आफन्त तथा कुटुम्बबाट सुनिने सुखद समाचारले उत्साह जगाउनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइमा मन जानेछ। राजनीतिक यात्रा, बैठक तथा भेटघाटमा समय व्यतीत हुनेछ। अब पालो सिंह राशिको। लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठुला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। धार्मिक तथा मनोरञ्जनात्मक यात्राको तय हुनेछ। अब पालो कन्या राशिको। समय तथा कामको तालमेल नमिल्दा अरूभन्दा पछि परिनेछ। अध्ययनमा मन नजानाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढ्नेछ। बसाइसराई तथा लामो दूरीको यात्राको तय हुनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइनेछ, तर पनि प्रेममा नजिक हुन सकिनेछ। व्यापारी, विद्यार्थी तथा सामाजिक अभियन्ताहरूका लागि समयले साथ दिनेछ। अब पालो तुला राशिको। पैतृक तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। आफन्त तथा घर परिवारका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय वा सेयर बजारबाट केही मात्रामा लाभ लिन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नीको सहयोग पाइने हुनाले राम्रा काम गर्न सकिनेछ। राजनीतिक तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समय उत्तम छ। अब पालो वृश्चिक राशिको। समाजमा नेतृत्वदायी भूमिकामा बसेर काम गर्न सकिने तथा मान सम्मान, इज्जत, प्रतिष्ठा वृद्धि भएर जानेछ। नयाँ काम गर्न सकिनेछ भने नोकरीमा बढुवा हुने योग रहेको छ। व्यापार तथा सेयर बजारमा लगानी गर्ने समय रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा समय व्यतीत हुनेछ। पढाइ लेखाइमा मन जानेछ भने अध्ययनकै सवालमा प्रविधिको प्रयोग गर्न सकिनेछ। अब पालो धनु राशिको। धर्मभावमा गोचर गर्ने चन्द्रमाले सानो प्रयासले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। पढाइ लेखाइको लागि समय उत्तम रहेको छ भने खोज तथा अनुसन्धान क्षेत्रबाट भने जस्तो नतिजा हात पार्न सकिनेछ। प्रेम सम्बन्ध सकारात्मक बाटोमा बढ्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धार्मिक यात्रा हुने प्रबल सम्भावना रहेको छ। किनमेल तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ।
अब पालो मकर राशिको। सङ्कट व्यवस्थापनमा चालिएका कदमहरू निर्थक हुनेछन्। गोप्य योजनाहरू बाहिरिन सक्छन्, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूले पनि सहयोग गर्ने छैनन्। अल्छी गर्ने बानीले काम बाँकी रहनेछ भने शरीर स्वस्थ नहुनाले आलस्य बढेर जानेछ। व्यापारमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै राम्रो हुनेछ। तर पनि वित्तीय क्षेत्रमा गरिएको लगानीबाट नाफा कमाउन सकिनेछ। अब पालो कुम्भ राशिको। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ। यात्राका क्रममा विभिन्न मनोरञ्जन दृश्यहरू कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले सामान्य धन आर्जन गर्न सक्नेछन्। सबैजना सहभागी हुने व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। साँझ पख समय मध्यम रहनेछ। र अन्त्यमा मीन राशि। व्यापारबाट मनज्ञ आम्दानी हुनेछ भने नयाँ उद्योगमा लगानी गर्ने अवसर आउनेछ। तपाईँको कुरा काट्ने तथा विरोध गर्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित हात पार्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। शरीर स्वस्थ रहने हुनाले राम्रा काम गरी दाम कमाउन सकिनेछ। पढाइ लेखाइमा राम्रो नतिजा हात लाग्नेछ।